यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, आमा, बुवा, दिदी बहिनीहरूलाई परिवर्तनको लागि सहकार्य नेपालको परिवारको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ। अब हाम्रो नाटक केही छिनमै सुरु हुन गइरहेको छ। त्यसैले यो नाटकका कलाकारहरू सम्पूर्ण तयारी भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै यहाँ उपस्थित हुनुभएका छरिरहेका सम्पूर्ण महानुभावहरू अगाडि आएर बसिदिनु होला, ताकि हाम्रो नाटकलाई राम्रोसँग बुझ्नुहुन्न, तपाईँहरूले देख्नुहुन्न। त्यसैले अगाडि आएर सहज रूपमा बसेर हामीलाई साथ सहयोग गरी धैर्य धारण गरेर हाम्रो नाटक हेरिदिनुहुन्छ भन्ने कुरामा आशा व्यक्त गर्दछु। हाम्रो यो नाटक जम्मा चारवटा नगरपालिका, ललितपुर महानगरपालिका, किर्तिपुर महानगरपालिका, गोरान महानगरपालिका र महालक्ष्मी नगरपालिका गरी जम्मा चारवटा नगरपालिकाका समुदाय स्तरीय महिला मानव अधिकार रक्षकहरू र किशोरी समूहका सदस्यहरू रहेका छन्। हाम्रो यो नाटक एउटा गरिब पिछडिएका र त्यही माथि पनि एउटा अपाङ्गता भएको व्यक्तिमा जुन आमा र छोरीबिच एउटा सामाजिक सञ्जालबाट हुने हिंसालाई हामी तपाईँहरूको सामुन्ने एउटा नाटकबाट देखाउन कोसिस गरिएका छौँ। हामीले चाहिँ तपाईँहरूको सामने एउटा छोटो र मिठो एउटा सन्देशमूलक नाटक प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो यो नाटकको नाम हो चेतना। हाम्रो यो नाटक जम्मा 15 मिनटको मात्र हुने भएकोले तपाईँहरू सम्पूर्णले धैर्य धारण गरेर हेरेर हाम्रो नाटकका कलाकारहरूलाई हौसला प्रदान गरिदिनुहुन्छ भन्ने कुरामा आशा व्यक्त गर्दछु।
आँखा नि राम्रै हो मन पर्ने ओठ, आँखा नि राम्रै हो मन पर्ने ओठ, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हतेरिका साइली रिमाई, हतेरिका साइली रिमाई, म त ढले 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 ढले, ए म त ढले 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 ढले, म त ढले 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 ढले।
ए छोरी, कति मोबाइल चलाएर बसेकी हँ? पढ्नु सर्नु छैन, काम गर्नु छैन। दुनियाँका मान्छेहरू यहाँ छोराछोरीहरू कोही क्यानाडा, कोही अस्ट्रेलिया, कोही जापान गएर घर जग्गा जमिन कति जोडिसक्यो, तँ भने टिकटकमा मात्रै झुनेर बस।
ए कति किचकिच गरेर होला, जति बेला नि किचकिच किचकिच किचकिच, मोबाइल चलाएको मात्र देख्नुहुन्छ है, काम गरेको त केही देख्दैनन्।
म बोले कि किचकिच हुन्छ नि, म बोले कि किचकिच हुन्छ?
मलाई त यो घरमा बस्न पनि मन लाग्दैन, गएँ म गइहाल्छु नि, गएँ गएँ।
जा जा, बस्न पर्छ, जा जा। हैरान पारिसक्यो।
धेरै ठुलो आयो।
हेलो,
हेलो
हजुर हजुर,
हेलो, महेश्वरीजी हो?
ए हजुर हो, म महेश्वरी नै हो।
हेलो, हजुर महेश्वरीजी हो?
हजुर हजुर हो, भन्नुहोस् न।
म यहाँ कम्पनीबाट बोलेको।
हजुर।
हिजो परेको अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा हजुरलाई 30 लाखको चिट्ठा परेको छ।
ए ए ए, मलाई 30 लाखको चिट्ठा परेछ?
हजुर, हजुरलाई 30 लाखको चिट्ठा परेको छ।
हजुर हजुर
त्यसको लागि चाहिँ तपाईँले हामीलाई ब्याङ्कको नाम, ब्याङ्कको खाता नम्बर, अनि ओटिपी चाहिँ मलाई पठाउनु पर्ने हुन्छ हजुरले।
हजुर, ब्याङ्कको नाम, खाता नम्बर, ओटिपी। यो ओटिपी भन्ने चाहिँ के हो र?
हजुर,
मैले बुझिनँ नि फेरि।
यो ओटिपी भनेको चाहिँ 4वटा अङ्कको कोड आउँछ।
हजुर हजुर
त्यो मलाई पठाउने बित्तिकै म तपाईँलाई खातामा पैसा हालिदिइहाल्छु।
हजुर हजुर, ए हस् हस्, म तुरुन्तै पठाइदिइहाल्छु।
हस् हस्, धन्यवाद। छिट्टो गर्नुहोस् है।
हस् हस्।
हस् हस्।
आम्मा, मलाई त 30 लाखको चिट्ठा परेछ, लौ न नि, लौ न।
यिनीहरू पनि यहीँ आएछन्।
ए तँ के भयो, निराश देखिन्छस् त? के भयो?
ए केही होइन,
त्यही त, सधैँ हाँसी खुसी बस्ने मान्छे आज तँलाई के भयो भन त?
ए केही होइन, त्यही त हो, घरमा जहिले किचकिच किचकिच किचकिच, काम गरेको चाहिँ देख्दैनन्, मोबाइल चलाए मात्रै देख्छन्।
त्यस्तो भन्नु हुँदैन के, हामीलाई भन् के भन्छ?
ए झ्याउनै लगाइसक्यो मलाई त, यो घर र यो देश त कहिले छोडेर जाने होला म, दिक्कै भइसकेँ म त।
तिमी पनि कति निराश भएर बस्यो भने यस्तो घटना त तिमीलाई मात्र होइन, यहाँ सबैले त्यस्तै परेको छ।
के भयो के?
तिमीलाई मात्र किचकिच गर, मेरो घरमा पनि मेरो आमाले त्यस्तै भयो, क्याउ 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 कराएको छ कराएको छ।
त्यस्तो गर्नु हुँदैन के,
मलाई नि घरमा बस्नै मन लाग्दैन, हैरान पारिसक्यो। खालि पैसा कमाएन, काम गरेन भने कराएको छ कराएको छ।
त्यही भएर त म त यहाँ बस्नै मलाई, म त यहाँ तिमीहरू भएर मात्रै बसेँ, नभए उहिले म नि विदेश गइसकेँ। जब यस्तो सानोतिनो कुरा भन्यो भने अब यसो निराश हुने दुखी मान्ने हो र, यस्ता कुराहरू त एउटा कानले सुन्ने अर्को कानले उडाइदिने हो। जब यस्तो कुराहरू पनि भन्दै हो भन्दैमा चाहिँ आफूलाई बोरिङ गर्ने हो त। यस्तो कुराहरू त भन्ने मान्छे भन्दै गयो हामीले आफ्नै तालमा हिँड्ने हो। त्यस्तो कुरामा दुःख नमान नि तिमी। यस्तो कुराहरू भन्दैमा दुःख नमानी निराश हुने होइन क्या। मुड फ्रेस भएर बस, निराश पनि नहुनु, चिन्ता नगर है तिमी चाहिँ।
ल ल
मेरो नि घरमा धेरै काम छ, पानी लिनु जाने छ, घाँस काट्नु जानु छ, भाँडाकुँडा माझ्नु छ, फेरि मलाई नि मेरो आमाले मार्ला ढिलो आयो भनेर। जाउँ जाउँ साथीहरू घर जाउँ हामी।
त्यही त, मेरो पनि घरमा टन्नै होमवर्क गर्न छ, म पनि जान्छु है। जाउँ न त तँ पनि हिँड न हिँड।
ल ल जाम जाम। हे जा जा, म त घर जान्छु, फेरि कराउँछन्।
जाउँ न जाउँ।
म जाँदिनँ, जा।
ल ल
ल त्यसो भए गएको है त।
ल ल ल।
हामी पनि गएको ल, Bye bye.
ए तिमीहरू जाँदै गर, म अहिले एकछिन काम छ अनि आउँछु है।
ल ल छिटो आउनु है।
ल ल। ओइ तँ विदेश जाने रे? ए मैले एउटा दिदीलाई चिनेकी छु, उहाँ चाहिँ एकदम धेरै त्यो महिला दिदी बहिनीहरूलाई चाहिँ विदेश लाने काम गर्नुहुन्छ। थाहा छ तिमीलाई एउटा कुरा?
के भन्न?
उहाँले त फ्री भिसा अनि फ्री टिकट मात्र 1 लाख मात्र दिनु, 1 लाख मात्र उ गरेर लानुहुन्छ नि।
1 लाख मात्र पुग्छ? 1 लाखले?
अँ पुग्छ सबै कुरा, तिमीले केही पनि गर्नु पर्दैन, उहाँले नै तयारी गर्नुहुन्छ।
ए हो, ल त्यसो भए भन्दैन त।
अँ ल म भनिदिन्छु नि है।
ल ल ल भनिदिइहाल।
ल तेरो नम्बर म सेन्ड गरिदिन्छु उहाँलाई, अनि म पठाइदिन्छु, अहिले पछि नै कल आउँछ है त त्यो नम्बरबाट।
अँ ए हुन्छ हुन्छ हुन्छ।
ल ल है त, तँ जाने नै हो नि?
ल ल ल ल अँ जाने नै हो।
साथीहरू कहाँ पुगिसक्यो, म जान्छु ल, मलाई नै अबेला भयो, बाई।
ए ल ल बाई बाई।
ल ल।
यसपालि त म नि विदेश जान पाउला जस्तो छ, यसले सबै मिलाइदिन्छ जस्तो छ। क्या रमाइलो यार। कसले फोन गरेछ? हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते बहिनी, मलाई तपाईँको साथीले नम्बर दिनुभएको थियो, तपाईँ वैदेशिक रोजगारमा जान चाहनुहुन्छ हो?
ए हजुर हजुर हो।
हामीले अहिले फ्री भिसा फ्री टिकटमा पठाइरहेका छौँ, मात्र 1 लाख जाने होइन त विदेश?
अँ साथीले पनि भनेको थियो 1 लाखले पुग्छ नि।
अँ पुग्छ। अहिले चाहिँ तपाईँले तत्कालै अहिले आफ्नो पासपोर्ट र नागरिकताको फोटो पठाइदिनुहोस्। अरू केही चाहिएमा चाहिँ म पछि कल गर्छु है।
ए हुन्छ हुन्छ, म पठाइदिइहाल्छु, मेरो पासपोर्टको फोटो म तपाईँलाई पठाइदिइहाल्छु ल।
हस् हस्, पठाइदिइहाल्नुहोस् है।
ए हुन्छ हुन्छ हुन्छ, हस्।
हस्।
वाउ, म पनि अब विदेश जान पाउने भएँ।
ती खुसीको कुरा सुनाउँछु भने कहाँ गइछे, कहाँ गइछे मेरो छोरी? आमा छोरी कस्तो खुसीको कुरा सुन्न भन्न लाग्छु नि मैले।
हो, मेरो पनि एउटा खुसीको कुरा छ नि,
के नि तेरो चाहिँ के खुसीको कुरा?
म विदेश जान पाउने भएँ नि।
पख्न पहिला मेरो सुन्न।
अँ भन्नु त के हो?
मलाई त 30 लाखको चिट्ठा परेछ नि।
30 लाख? के भन्नुहुन्छ 30 लाख? खै खै हेरौँ।
हिजो अन्तर्राष्ट्रिय अपाङ्ग दिवस रहेछ, त्यसैको उपलक्ष्यमा मलाई त 30 लाखको चिट्ठा परेछ।
अँ आमा 30 लाखको?
यो बैशाखी टेकेको पनि फाइदै भएछ छोरी।
खै खै हेरौँ हेरौँ।
ल हेर न, हेर, ल हेर त, 30 लाखको चिट्ठा परेछ।
ल तपाईँको त अस्ति अकाउन्टमा कति पैसा थियो त? म विदेश जाने पैसा यहीँ थियो होइन?
राम्ररी हेर्न, राम्ररी हेर्न, त्यही छ, 30 लाख पठाएको छ।
खै त छैन छैन
छ हेर न, छ भने राम्ररी हेर न।
छैन त। तपाईँले कसलाई के के पठाएको हो? मलाई सोधेर पठाउनु पर्दैन? खै त फोन पनि लाग्दैन।
हो र?
अँ
हे भगवान, मेरो त सबै सर्वस्वै लुटेछ नि। लौ न नि, मेरो पैसा सबै लुटेछ नि। मेरो छोरीलाई विदेश जान भनेर पठाएको राखेको पैसा सबै लुटेछ। लौ न नि। ए छोरी जाउँ न, हामी उता कहाँ कहाँ सोध्न जाउँ, आऊ न।
हे यो मम्मी पनि कस्तो होला, म झनै उता विदेश जान मिल्ला जस्तो छ, के गरेको होला? म त जाँदिनँ, तपाईँ नै जानु, म जाँदिनँ।
आऊ भने
हे जाँदिनँ, म त जाँदिनँ, तपाईँ नै जानु
म त बर्बाद भएँ भगवान।
जानु। हे भगवान्, उता मिल्ला जस्तो भएको थियो, अब फेरि यो मम्मीले त के गरे होला, मलाई त दिक्क लागिसक्यो। हेलो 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 भन्नुहोस् न।
हेलो बहिनी, हेलो बहिनी, मैले तिम्रो पासपोर्ट र नागरिकता हाम्रो कम्पनीमा पठाएको छु।
हजुर हजुर
उताबाट तपाईँलाई सिलेक्ट गर्नुभएको छ।
हजुर।
मलाई तपाईँको हालको मुख क्लियर आउने गरी, मुख क्लियर देखिने गरेर एउटा फोटो पठाउनु पर्छ है हजुरले।
ए हुन्छ, मुख क्लियर देख्ने गरेर।
अँ हजुर,
ए हुन्छ हुन्छ, तर फेरि साँच्ची नै हो?
साँच्चै हो, विश्वास गर्नुहोस् न, हामीले धेरै
अनि फेरि त्यहाँ त 1 लाखमा जान मिल्दैन भन्थे, साँच्ची नै हो?
साँच्चै हो, 1 लाखमा फ्री भिसा फ्री टिकटमा हामी पठाउँछौँ, हामीले धेरै दिदीबहिनीलाई पठाइसकेका छौँ।
ए साँच्ची हो नि?
साँच्चै हो।
मैले तपाईँलाई विश्वास गर्न सक्छु नि?
विश्वास गर्नुहोस् हामीलाई।
ए हुन्छ हुन्छ, म पठाइदिइहाल्छु।
अनि सुन्नुहोस् त बहिनी।
हजुर हजुर।
पैसा पनि चाहिन सक्छ, त्यो पनि ठिक पार्नु होला है।
ए हुन्छ हुन्छ, पैसा अलिकति दिन लाग्ला तर हुन्छ हुन्छ हुन्छ।
ठिक पार्नुहोस् न है।
हस् हस् हस्।
हस्, धन्यवाद।
सुन्न, ओइ त्यो त त्यो अस्तिको त्यो केटी होइन?
हो नि हेर त, मेरो मोबाइलमा पनि त्यही आइरहेको छ।
यो केटी होइन भने हेर्न कस्तो लाज नभएको है। अब
कस्तो
लाज नभएको हौ।
समाजमा के गर्नु देखाउनु होला?
त्यही त, कस्तो लाज नभएको।
लाजै मर्नु हेर यो बाटो हेर, कस्तो केटी है।
हो नि, लाजै
यत्रो समाजमा यस्तो फोटो देखाएर ल हेर, लाज नभएको।
हो त,
कस्तो लाज, यो बाटो पनि हिँड्न नदिनुपर्छ है यसलाई त।
हो त नि।
अनि सुन न छोरी, यसको पनि सङ्गत नगर है अबदेखि। यो मान्छे त खतम रहेछ नि।
यही हो।
यही हो। यही हो। यही हो। नै, म होइन।
यही हो।
यही हो, के कस्तो लाज नभएको अस्ति न भनेको है।
कस्तो लाज नभएको। यस्तो केटालाई त पानीमा डुबाएर
उजा उजा, नआइज यता।
यो बाटै हिँड्न नदिनु हाम्रो छोरी चेली पनि भोलि बिग्रिन बेर छैन यस्ताको अनुहार हेरेर।
त्यही त।
हो नि, यस्तो मान्छे
समाजमा त बस्नै गाह्रो भयो, भोलिदेखि यो बाटै हिँड्न नदिनु पर्यो यसलाई त।
हो नि, यसले त हाम्रो छोराछोरीलाई पनि बिगार्ने भयो नि त। कस्तो अलक्षिणा रहेछ भने।
हो भने म जस्तो भए त झुन्डाएर मरिसक्थेँ।
हो नि, कस्तो मान्छे रहेछ आमा,
लाजै मर्दो, के गरेर मुख देखाउने यो समाजमा?
यस्तो पनि मान्छे हुँदो रहेछ।
हेर कसरी हिँडेको यो बाटो।
हो, त्यस्तो मान्छे त यहाँ राख्नु हुने, हाम्रो समाजबाटै निकाल्नुपर्छ यिनीहरूलाई त।
हाम्रो गाउँ समाजको सबै मान्छेहरूलाई यसको सङ्गत नगर भन्नुपर्छ।
हो त, यो बाटो टाढै हुनुपर्छ।
ए के गरेको यस्तो? यति राम्रो मान्छे भएर यस्तो गर्ने हो? यति राम्रो मान्छे त हेर, के भयो तिमीलाई? कसैले के भन्यो तिमीलाई? हेर, म त एउटा डक्टर हो नि, तिमीलाई म सहायता गर्छु। मेरो क्लिनिक त यहीँ नजिकै छ, हिँड बरु मसँग, म तिमीलाई मेरो क्लिनिकमा लगेर तिमीलाई उपचार गर्छु। तिमीलाई के हो सबै कुरा म हेर्छु नि। यति राम्री मान्छे, यति राम्रो फिगर छ, हेर कति राम्री, कति कलकलाउँदो छ तिम्रो जोबन। नरिसाउ न।
यता आउनुहोस् त।
अनि के भयो?
यता हेर्नु न।
नजिक आउ न।
के भयो खै?
पर्खनुहोस् न। हजुर,
तपाईँ यहाँ के भइरहेछ?
के पनि होइन।
तपाईँ को हो?
म डाक्टर हो।
डाक्टर भन्नुहुन्छ, तपाईँको प्रमाण के छ? खै कागजपत्र देखाउनुहोस् त।
मसँग कागजपत्र छ।
खै देखाउनुहोस्।
मेरो कागजपत्रहरू अब मेरो घरमा छ, म झट्टै गएर लिएर आइहाल्छु है।
होइन होइन,
होइन, म लिएर आउँछु, लिएर आउँछु, लिएर आउँछु।
नानु, के भयो तिमीलाई?
के भएको छैन, म मर्न चाहन्छु, मलाई मर्न दिनु।
म मर्न चाहँदाखेरि पनि म माथि हुने दुर्व्यवहार र हिंसा रोकेन। म मर्न चाहन्छु। तपाईँहरू को हो?
हामी महिला अधिकार रक्षक हो।
तपाईँहरू को हो? मलाई मर्न दिनु, म मर्न चाहन्छु।
हामी महिला अधिकार रक्षक हो। तिमी जस्तै हामीले हिंसामा परेका दिदीबहिनीहरूलाई कोमा काम गर्ने मान्छे हो हामी। डराउनु पर्दैन, नडराउ।
नै, मलाई मर्न दिनु, म मर्न चाहन्छु। मलाई बुझिदिने, मलाई सम्झिदिने, मेरो पीडा बुझिदिने कोही छैन। म मर्न चाहन्छु, मलाई मर्न दिनु, म मर्छु, म मर्छु।
हामी छौँ नि तिमीलाई बुझिदिने, तिम्रै हितको लागि त हामी आएको हौ। तिमी त्यस्तो टेन्सन नलिऊ, आऊ हाम्रो अफिस जाने, आऊ जाऊ।
डराउनु पर्दैन कि, नडराउ।
नडराउ,
हामी तिमीलाई सहयोग गर्छौँ, हामी तिम्रो साथ सहयोग छौँ, तिम्रो कुरा सुनिदिन्छौँ, तिम्रो पीडामा हामी सहयोग गर्छौँ।
ल यहाँ बस त।
ल बस। ल तिम्रो लागि हामी हाम्रो सञ्जालमा पनि आबद्ध गराउँछौँ र आफ्नो पीडा हामीसँग डराउनु पर्दैन। हामी कसैलाई पनि बाहिर जान दिँदैनौँ, गोप्य राख्छौँ। हामीलाई सबै कुरा भन्दा हुन्छ, नडराउ।
तपाईँहरू आउनुहोस् त।
तपाईँहरू सबैजना आइदिनुहोस् त, आइदिनुहोस् त।
होइन, त्यही केटी होइन त? किन बोलाएको होला हामीलाई? त्यही केटी होइन त यो?
हेर्न,
हेर त्यसले कसले
त्यही केटी होइन, त्यही केटी हो नि।
त्यही त।
त्यो कस्तो भयो होला?
चुप लाग्नुहोस् तपाईँहरू, के बुझेर कराउँदै हुनुहुन्छ तपाईँहरू? एक त ऊ वैदेशिक रोजगारको लागि विदेश जान्छु भन्दै ठगीमा परेको, आफ्नो फोटो एआई प्रविधिद्वारा सामाजिक सञ्जालमा छापेर उहाँको आफ्नो इज्जतमाथि नै दाग लाग्ने भइरहेको बेलामा हजुरहरूले उसको के हो वास्तविक कुरा बुझेर साथ र सपोर्ट दिन पर्ने ठाउँमा उल्टै नाना थरीका कुराहरू गर्दै उहाँमाथि ठुलो हिंसा गर्न खोज्दै हुनुहुन्छ। तपाईँहरू जतिको यति बुझ्ने जान्ने मान्छेले यस्तो गर्नु मिल्छ? उहाँलाई परेको घटना आज उहाँलाई पऱ्यो, भोलि हामी सबैलाई नपर्ला भन्नुपर्छ र? पर्दैन नि। त्यसै कारणले सत्य तथ्य कुराहरू के हो नबुझिकन हामीले केही पनि कसैलाई आरोप लगाउने कामहरू गर्नु मिल्दैन। हजुरहरूलाई यति कुरा पनि थाहा नभएर किन यस्तो गर्दै हुनुहुन्छ? हजुरहरूले त उसको वास्तविक कुरा सबै बुझेर उसलाई साथ र सपोर्ट दिनुपर्छ। अबदेखि त्यस्तो नगर्नु हजुरहरूलाई सल्लाह र सुझाव दिन चाहन्छु म।
हिंसा हामी जो कोहीलाई पनि हुन सक्छ। हिंसालाई हामीहरूले हेर्नु हुँदैन, हिंसालाई सहनु हुँदैन। हिंसालाई हामीले प्रतिकार गर्नुपर्छ। हिंसामा परेकालाई हामीले सहयोग गर्नुपर्छ। र हामीलाई हिंसा भयो भने हामीले आफ्नो वडा कार्यालय, हाम्रो न्यायिक समिति, प्रहरी कार्यालय, महिला सञ्जाल र महिला आयोगमा हामी तुरुन्त खबर गर्न सक्छौँ। र महिलामाथि हिंसा भयो भने हामीले 1145मा खबर गर्न सक्छौँ। बालबालिकामाथि हिंसा भयो भने 1098मा हामीले फोन गर्न सक्छौँ। र हामीले कहीँ कतै कुनै पनि घटना हिंसा देख्यो भने आफ्नो नजिकको प्रहरीलाई 100मा फोन गर्न सक्छौँ। यी नम्बरहरूमा फोन गर्दा हामीलाई शुल्क लाग्दैन र कुनै पनि अप्रिय घटना हुनबाट हामी जोगिन सक्छौँ।
ए ओहो, हो त नि, मबाट अन्जानमै ठुलो भुल भएको रहेछ, अब मैले माफी माग्नुपर्छ।
मैले त उसलाई साथ र सहयोग गर्नुपर्ने थियो, उसलाई सहायता गर्नुपर्ने थियो। मबाट पनि ठुलो गल्ती हुन पुगेछ।
झनै म त उसको मिल्ने साथी, उसको हरेक कुरामा मैले सहयोग गर्नुपर्ने।
म पनि उसको साथी, पैसाको प्रलोभनमा परेर मैले आफ्नै साथीलाई फसाएँ। मबाट ठुलो गल्ती भयो। नारी छिन् ऊ जीवनको मूल, सृष्टि निर्माणको अमूल्य फुल, तर किन उसको मन चुडिन्छ, त्यो फुलमाथि बारम्बार आँसु चुहिन्छ। तर किन उसको मन चुडिन्छ, त्यो फुलमाथि बारम्बार आँसु चुहिन्छ। आधी चाहिँ हिँड्छन् बोकी पीडाको बादल, उसको जीवनमा छ निरन्तर हलचल। न त उसको आवाज सुनेछ, न त उसको पीडा बुझिदिन्छ, न त उसको आवाज
मबाट ठुलो गल्ती हुन पुगेछ, मलाई माफ गर।
मबाट पनि गल्ती हुन पुगेछ, मलाई माफ गर्नु।
सुनिदिन्छ, न त उसको पीडा बुझिदिन्छ। नारी शान्ति र ममता हो, त्यसैले हिंसा सहनु हुँदैन।
फुल दिने कि
नारी शान्ति र ममता हो, त्यसैले हिंसा सहनु हुँदैन। उसको सम्मान उसको अधिकार हामी सबैको साझा विचार। उसको सम्मान उसको अधिकार हामी सबैको साझा विचार। हाम्रो मनमा दृढता होस्, नारीमाथि अन्याय कहिले नहोस्। एक स्वरले बोलौँ अब, लैङ्गिक हिंसा अन्त्य गरौँ अब।
लैङ्गिक हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ,
हासिल गरेका राजनीतिक, आर्थिक र सामाजिक उपलब्धिहरूलाई स्मरण गर्दै अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा म सम्पूर्ण दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको कामना गर्दछु।
बेचिएका चेलीबेटीहरू जसले कोभिड जस्तो भयङ्कर रोग लाग्दाखेरि सेवा गर्ने कामदेखि लगाएर आज 16 दिने लैङ्गिक हिंसाको जानकारीको लागि सम्पूर्णलाई यो जानकारी हुनुपर्छ भन्ने हिसाबले जुन आज नाटकसहित एउटा कार्यक्रम यहाँ प्रस्तुत गर्यो, यसमा म चेन एक्सन नेपाल लगायत यसमा सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु। लैङ्गिक हिंसा 16 दिने, यहाँ हामी जहिले पनि हिंसा भन्यो भने महिला हिंसा मात्र बुझ्छौँ। अहिले मञ्चन पनि यहाँ महिला हिंसा मात्र भयो। लैङ्गिक हिंसा भनेको विविध लैङ्गिकमा हुने हिंसा नै लैङ्गिक हिंसा हो। चाहे बालबालिकाको हिंसा होस्, चाहे वृद्धहरूको हिंसा होस्, चाहे महिलाको हिंसा होस्, चाहे श्रीमतीले श्रीमानलाई गर्ने हिंसा होस् या श्रीमानले श्रीमतीलाई गर्ने हिंसा होस्, लैङ्गिकको आधारमा गरिने हिंसालाई लैङ्गिक हिंसा भन्दछ। र आज यो 16 दिने विश्व लैङ्गिक हिंसा अन्तर्गतको जुन यो कार्यक्रम छ, यसले यही सन्देश दिन चाहेको मैले महसुस गरेको छु। र यो कार्यक्रमको लागि सहयोग गर्नुहुने डोनरहरू जुन विदेशबाट आउनुभएको छ, म उहाँहरूलाई सबैलाई ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मेरो परिचय अलिकता कमी होस् लाग्यो। म विकासमान श्रेष्ठ, ललितपुर महानगरपालिका उद्योग पर्यटन संस्कृति समितिको संयोजक हुँ। त्यसपछि मात्र ललितपुर महानगरपालिका वडा नम्बर 5 को अध्यक्ष। मैले भन्न खोजेको के भने यी संस्कृतिहरू, यी हाम्रो परम्पराहरू, यी हाम्रा कामहरू हामी अहिले फेसबुक हेर्छौँ, मोबाइल हेर्छौँ र पर्ने काम हामीले गर्दैनौँ। हिजो अस्ति घोकेर पढ्थ्यौँ, अहिले चाहिँ केही टिकटक हेऱ्यो, मोबाइल हेऱ्यो अनि सन्देश लिन्छौँ। समय अनुसारले चल्नुपर्छ र त्यो टिकटक र मोबाइल नहेर्नेहरूलाई यसरी नाटक प्रयोग गरेर के हो त भन्ने जानकारी जुन गराउनु भयो, यसको लागि यो आयोजक चेन एक्सन नेपाललाई मुनि मुनि धन्यवाद दिँदै म धेरै नबोल्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
देखि नै हामीलाई एकदम सहयोग गर्नुहुन्छ। त्यस्तै गरेर हाम्रो इन्द्र बज्राचार्यज्यू यहाँ हुनुहुन्छ। हामीलाई महानगरपालिकाको तर्फबाट गर्नुपर्ने सहयोग एकदमै गर्नुहुन्छ र हामी आभारी छौँ र हामी भाग्यशाली पनि छौँ, किनभने धेरै कुरा परिवर्तन हुँदै गयो, सरकारको काम गर्ने तरिका पनि परिवर्तन हुँदै गयो। तर हामीलाई ललितपुर महानगरपालिकाका विभिन्न स्थानीय निकायका पदाधिकारीहरू, वडाध्यक्षज्यूहरू, मेयर, उपमेयरज्यूहरूबाट धेरै नै सहयोग पाएको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
नि एउटै छोरी मेरो, छोरा छोरी जे भने नि एउटै छोरी मेरो। डल्ला पनि फोर्छु म, भात पनि पकाउँछु, डल्ला पनि फोर्छु म, भात पनि पकाउँछु। छोरा छोरी रुँदाखेरि आफै फकाउँछु, छोरा छोरी रुँदाखेरि आफै छोराउँछु। तौलो पार्दै आउँदै गाला गालैमा जोडेर, तौलो पार्दै आउँदै गाला गालैमा मम्मीलाई छोडेर भन्छे छोरी जान्न कतै मम्मीलाई छोडेर। छोरा छैनन् भनेर मन हुन्न कहिले भारी, छोरा छैनन् भनेर मन हुन्न कहिले भारी। हजुरका छोरी आज भोलि मेरो बुहारी, हजुरका छोरी आज भोलि मेरो बुहारी। छोरा पाए अंश धानी भन्छन् वंश खानी, छोरा पाए अंश धानी भन्छन् वंश खानी। दुईटा छोरी पाउने आमा झनै भाग्यमानी, दुईटा छोरी पाउने आमा झनै भाग्यमानी। एउटा छोरी पाएको छु मैले सबै जानी, एउटा छोरी पाएको छु मैले सबै जानी। लक्ष्मी हुन बुहारी आउँछन् डबल भाग्यमानी, लक्ष्मी हुन बुहारी आउँछन् डबल भाग्यमानी। किनिदिन्छु बुहारीलाई कुर्ता अनि जामा, किनिदिन्छु बुहारीलाई कुर्ता अनि जामा। छोरीलाई चाहिँ माया गर्दा नभन्लान् रामा, छोरीलाई चाहिँ माया गर्दा नभन्लान् रामा। अनेक कुरा खेल्छन् मेरो मनमा घरिघरि, अनेक कुरा खेल्छन् मेरो मनमा घरिघरि। पिर्ना गर्नुहोस् छोरा छोरी दुवै बराबरी, पिर्ना गर्नुहोस् छोरा छोरी दुवै बराबरी। संस्कारको हुँदैन नि किनबेच गर्ने पसल, संस्कारको हुँदैन नि किनबेच गर्ने पसल। पहिला आफ्नो सन्तानलाई सिकाउ संस्कार असल, पहिला आफ्नो सन्तानलाई सिकाउ संस्कार असल।
आइसकेको छौँ। यहाँहरू सबैलाई उपस्थित भएर हाम्रो यो कार्यक्रमलाई सुनिदिनु भएको निम्ति यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। मैले फेरि पनि के अरे हाम्रो नाटकको निर्देशन गरिदिनु हुने किशोर सरलाई पनि धन्यवाद। त्यस्तै गरेर हाम्रो म्युजिक सिस्टममा रहनुहुने सबै सरहरूलाई पनि धन्यवाद दिन चाहे। हाम्रो क्यामेरा र भिडियोमा सहयोग गर्नुहुने यहाँ तपाईँहरूको बिचमा हुनुहुने सबै सरहरूलाई पनि धन्यवाद। अनि के अरे पर्यटक प्रहरी पोस्टको पाटनका के अरे आदरणीय सरहरू र मङ्गल बजार प्रहरी कार्यालयबाट आउनुभएका सम्पूर्ण सरहरूलाई धन्यवाद। अनि त्यस्तै गरेर यो कार्यक्रमलाई सफल बनाउनको निम्ति अथक रूपमा के अरे परिश्रम गरिरहनुहुने मेरो परिवर्तनको चेन्ज एक्सन नेपालका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि धन्यवाद। कतिवटा नारा लगाउँछु, मलाई सहयोग गर्नुहोला है, किनभने हामी 16 दिने अभियानमा छौँ हिंसा विरुद्ध। साँच्चै विकासमान सरले भन्नुभएको कुरा एकदमै के अरे सान्दर्भिक हो। हिंसा भन्नाले महिला मात्रै हुँदैन। No means we want, we want, we want. महिला हिंसा, महिला हिंसा, 16 दिने अभियान, 16 दिने अभियान।
सफल पारौँ, सफल पारौँ।
भनेर एउटा महिलालाई विभिन्न कुराबाट पीडित भएको महिलालाई चाहिँ यो हो, यो हो, यो हो भन्दाखेरि धेरै को दर्शकहरूको फेसमा हेर्दाखेरि मैले आँसु पनि छछल्किएको देखेको थिएँ। पक्कै पनि यो कुरालाई चाहिँ भोलिका दिनमा हामीले यस्तो चाहिँ यो यस्ता कुराहरूलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ। पीडामा परेका महिला दिदीबहिनी अथवा हाम्रो विकासमान सरले भने जस्तै पुरुष दाजुभाइ होस्, महिला दिदीबहिनीहरू होस्, पीडामा परेकाहरूलाई हामीले अझ पीडा थप्नुभन्दा पनि त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ र साथ सपोर्ट कसरी गर्न सकिन्छ भन्ने खालको हामीले चाहिँ त्यसरी जानुपर्ने हुन्छ। झन् अन्याय भएकोलाई हामीले अन्यायपूर्वक चाहिँ व्यवहार गर्नु हुँदैन भन्ने सन्देश यहाँहरू बिचमा छरिएको छ भन्ने मैले आशा लिएको छु। र यहाँ यति समयसम्म बसेर हामीलाई सम्पूर्ण हाम्रो क्यामराम्यान, हाम्रो चेन्ज एक्सन नेपालका सम्पूर्ण साथीहरू लगायत र पाल्नुभएका हाम्रो जर्मनी पाहुनाहरू र हाम्रो महानगरपालिकाका सरहरू, के अरे हाम्रो 5 नम्बर वडाका अध्यक्षज्यू र त्यसै गरी सदस्यज्यूहरू, सम्पूर्ण वडाबाट पाल्नुभएका सदस्यज्यूहरू र महिला मानव अधिकार रक्षकज्यूहरू र यस कार्यक्रमलाई हामीलाई एकदम र्यालीदेखि लिएर यस कार्यक्रममा यति समयसम्म सफल बनाउनको लागि सहयोग गर्नुहुने नगर प्रहरीज्यूहरू र सम्पूर्णलाई म एकदमै हार्दिक हार्दिक हृदयदेखि चेन्ज एक्सन नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु।